टोयलेट जाने भनेर आएको साथीहरू, यो घरभित्रै होइन टोयलेट त यो रे यहाँ। हामी चाहिँ आज चाहिँ पादुमदेखि यता।
पदुमदेखि भन न, कस्तो पादुम पादुम हो र। म त जान्न हो काहीँ नि।
नमस्ते एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। यो चाहिँ हाम्रो Nepal to India tour day 16, 16 दिन भइसकेको छ घरबाट निस्केको पनि। अहिले चाहिँ हामीहरू लद्दाखको पादुम भन्ने ठाउँमा छौँ। यहाँदेखि हामीहरू चाहिँ लेह जान थालेको छौँ। हिजो देखिसक्नुभयो, भिरा र पहिरा खोलाको बाटो हुँदै हामीहरू यहाँ पुगेको छौँ। अहिले चाहिँ हाम्रो 12 बजीतिर राइड सुरु हुन थालिसकेको छ। ब्याग स्याग प्याक भइसक्यो अनि हल्का पानी परिरहेको छ। मौसम हल्का मौसमले च्यालेन्ज गरिरहेको, पानी परिरहेको के। यतातिर चाहिँ पानी नै नपर्ने खासै, आज खासै पानी नै पर्दैन नि, आज चाहिँ पानी पनि परिरहेको छ हल्का। रेनकोट सेनकोट लगाएर निस्किनु पर्ने हुन्छ यहाँबाट। अब मौसम हेर्न सक्छ बाहिरको यस्तो छ, यस्तो पुरा हल्का हल्का पानी परिरहेको छ। बाइकहरू त प्याक भइसक्यो। पुरै पहाडै पहाड, पहाडै पहाड, केही पनि देख्दैन। पुरै रुख बिरुवा केही छैन, सुनसान एकान्त ठाउँ छ। सास फेर्न पनि गाह्रो भएको जस्तो हुने, हाइट भएर होला, कस्तो सफोकेसनवाला फिल भइरहेको छ। हिजोको भ्लगमा देख्नु सक्नुभयो, हिजो एकदम गाह्रो भएको थियो। दिदीलाई त झन् गाह्रो भएको थियो, हामीलाई पनि हल्का हल्का गाह्रो भइरहेको थियो। अझै हाइट हाइटमा जाँदैछौँ हामी यहाँभन्दा। हेर्दै गर्नु। अब हामीहरू चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। तपाईँहरूलाई म देखाउँदै गर्छु के के हुन्छ है त। साथीहरू, तपाईँहरूले देखिसक्नुभयो, हामीहरू चाहिँ हिजो यता मनालीबाट झान्स्करको त्यो सिङ्गल पहाड हुँदै हामी चाहिँ यता पदुममा आएर बसेको। अनि बाटोहरू एकदम भिर, पहिरो, हिलो माटो सब थियो होइन, यहाँ आएर बस्यौँ। अनि अहिले चाहिँ हामीहरू 12-1 बज्न थालिसक्यो। यहाँदेखि निस्किन थालेको लेहको लागि। लेह जानको लागि दुईवटा वे छ अरे, एउटा कारगिलको वे अनि एउटा चाहिँ कारगिलबाट अनि एउटा यता लामायुरी भन्ने बाटो छ अरे होइन। लामायुरी चाहिँ सर्टकट पर्छ अरे यहाँदेखि। हामी चाहिँ लामायुरीबाट बाटो जाऊँ भनेर प्लान गरिरहेको छौँ। त्यहाँबाट गयो भने चाहिँ जस एक दिनमै यहाँ पदुमदेखि लामायुरी हुँदै गयो भने चाहिँ लेह एक दिनमै पुग्न सकिन्छ अरे। अनि अर्को बाटो छ कारगिलको, कारगिलको बाटो गयो भने चाहिँ त्यहाँबाट जाँदाखेरि चाहिँ 450 भन्दा पनि बढी छ अरे होइन। सो यताको लामायुरीको बाटो अलिक अप्ठ्यारो पनि छ अरे, अफरोड पनि छ अरे। जे भए पनि हामी लामायुरीकै बाटो जाऊँ, सर्टकट जाऊँ भनेर प्लान गरेर यहाँबाट निस्क्यौँ। अनि त्यहाँ जानुभन्दा पहिले चाहिँ हामी आफ्नो बडीहरू पनि एल्टिट्युड सिकनेस लागिरहेको थियो नि त, हिजो दिदीलाई पनि गाह्रो भएको थियो अनि हामीलाई पनि अब नर्मल ठाउँबाट यहाँ आउँदाखेरि सास फेर्न गाह्रो भयो जस्तो हुने, अलिक गाह्रो भयो जस्तो हुने भएको भएर हामी फर्स्टमा चेकअप गर्नको लागि मेडिकल खोज्छौँ। अनि मेडिकलमा गएर चेकअप गरेर निस्क्यौँ भनेर हामी अहिले मेडिकल खोज्दैछौँ। फर्स्टमा अब मेडिकल खोज्नुपर्ने हुन्छ है त साथीहरू। कस्तो भएछ?
केही भएन, थकाइ लाग्यो, रिङ्गटा लाग्यो। हामी चाहिँ अहिले मेडिकल आयौँ। मेडिकल आएर फर्स्टमा चेकअप गराएर निस्किनु लाग्यो है। अब माथि जान्छ नि त, त्यही भएर।
दाइलाई?
थिएन, मन त थिएन चेकअप गर्न। मलाई बाइकबाट झर्न, बस्न, रोक्न यति अल्छी लाग्यो, यति इरिटेट लाग्यो मलाई। हुन्छ साथी, बोल्न त झन् मनै लागेन।
दाइ लो छ है, मेरो पनि लो है, 90 बाई, दाइको 110/90 होइन, मेरो 90/70, बहुत लो। मेरो बिपी त चाहिँ 90/70, कस्तो लो हो, यस्तो लो भइरहेको बिपी पनि। यहाँ वरिपरिको भ्यू देख्न सक्नुहुन्छ, यो चाहिँ पादुम हेर्न सक्नुहुन्छ, यस्तो छ भ्यू वरिपरि। हल्का पानी परिरहेको छ, हाम्रो बाइक चाहिँ यता छ। अब हामीहरू चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ अगाडि। कारगिलको बाटो जाने भनेको कारगिलको बाटो धेरै लामो हुने भएर हामी चाहिँ सर्टकट बाटो जानेवाला छौँ। तपाईँहरूले देखिसक्नुभयो, हामी मेडिकल पनि गयौँ, बिपी पनि चेक गरायौँ। तिनजनामा सबैभन्दा बिपी लो चाहिँ मेरो रहेछ क्या, 90/60। बाफ्रे, केही गाह्रो हुन्छ र यतिले के के हो? देख्न सक्नुहुन्छ, यो चाहिँ हामी हिजो बसेको ठाउँ है, पादुम। गाडीले छेक्यो। यो चाहिँ यस्तो छ भ्यू वरिपरिको। हिजो हामी यहीँ बसेको। यस्तो पहाड पहाडमा बस्ती छ कि थोरै केही छैन क्या, हरियाली रुखसुख केही छैन, सब पहाड। Just looking like a wow. And this is me. Petrol हालेर जानुपर्ने, पेट्रोल हाल्नको लागि त्यहाँ अगाडि बुझ्नु जानुभएको छ। अनि भ्यू चाहिँ यस्तो देखिसक्नुभयो होइन। अनि माथि झन् माथि झन् माथि गयो, झन् माथि गयो, प्रब्लम हुन सक्ने प्रब्लम हुने रहेछ। औषधि मैले खानै सकिनँ कि, औषधि म प्रायः जसो खानै सक्दिनँ। त्यस्तो बिरामी पनि हुँदैन, खासै औषधि पनि खाँदैन। अनि मैले औषधि खानै सकिनँ, बिपी पनि लो रहेछ, 90/70 छ मेरो बिपी। अनि सबसे लो तिनजना सबसे लो नै मेरो रहेछ क्या बिपी। औषधि खान सकिनँ। अब त्यसै के हुन्छ हेरौँ। पेट्रोल पम्प चाहिँ यहाँनिर छ अरे एउटा पेट्रोल पम्प, त्यसपछि छैन अरे, यता लेह पुग्नु पर्दासम्म। भाइले चाहिँ हामीलाई फर्स्ट टाइम देखाएर नि। नेपाल कहाँ अरे भाइ? रुकुम। कति भयो त बस्न थाले? कति भयो बस्न थाले?
यहाँ कति 4 महिना
अँ। ए, एडजस्ट गर्न सक्यो यहाँको ऊ हावा पानी एडजस्ट गर्न सक्यो?
सुरुमा त सास फेर्नै गाह्रो हुन्थ्यो नि सुत्दाखेरि।
हाम्रो त्यस्तै भएको क्या हामीलाई। त्यो त सबै नेपाली हुँदो रहेछ है, धेरै जहाँ पनि नेपाली भेटिरह। हामीलाई पेट्रोल पम्पमा भए पनि नेपाली भेट्यौँ है साथीहरू।
बन्दै भइसक्यो।
बाटो कस्तो छ हेर्न, कस्तो पहाड पहाड जस्तो।
कहाँ हो तपाईँहरू?
बाटो पनि खराब छ अरे ले जाने है।
यतादेखि त यस्तो त होइन, कारगिल।
कारगिलदेखि राम्रो।
कारगिलदेखि राम्रो हुन्छ। यहाँनिर त बम ब्लास्टहरू गर्छ नि त बिचमा, त्यो गाह्रो छ।
रिक्स हो। रिक्स।
ल ल।
तपाईँहरूले देखिसक्नुभयो साथीहरू, हामी पेट्रोल सेट्रोल हालेर पनि निस्किसक्यौँ अनि मेडिकलमा गएर बिपी पनि चेक गराइसक्यौँ। मैले मेरो बिपी चाहिँ सबैभन्दा लो तपाईँहरूलाई थाहा भइसक्यो, 90/70 होइन। अनि हाई एल्टिट्युडमा गाह्रो हुने त्यो कुरा चाहिँ छँदैछ होइन। अनि दाइ दिदीले एल्टिट्युडमा गाह्रो हुन्छ भनेर औषधि पनि खानुभयो। म त दुईचोटि ट्राई गरिसकेँ, औषधि नै खान सकिनँ भने क्या। म फेरि प्रायः बिरामी पनि हुँदैन, औषधि पनि खासै खाँदिनँ, त्यो भएर पनि होला औषधि नै खान सकिनँ। म चाहिँ औषधि पनि खाएको छैन, बिपी पनि मेरै लो छ। गाह्रो होला त त्यस्तो केही कि के होला त्यो चाहिँ थाहा छैन। जस्ट let's see, हेरौँ के हुन्छ। हामी चाहिँ अब यहाँदेखि निस्क्यौँ, पेट्रोल हालेर मेडिकल चेकअप गरेर सबै गरेर अब हामी निस्क्यौँ लेहतर्फको। अनि साथीहरू हामी चाहिँ हिजो राति आएर यहीँ पदुममा बसेको, तपाईँहरूले देखिसक्नुभयो होइन। अनि यहाँनिर चाहिँ नेपालीहरू पनि कति धेरै हुने खाने। एकजना नेपाली दाइले हामीलाई हेल्प पनि गर्नुभयो पैसाहरू क्यास आउट गर्नको लागि। अनि हामी चाहिँ नेपाली ब्याङ्क अकाउन्ट नै चलाइरहेको थियो नि त। अनि एकजना दाइले उहाँलाई हामीले इन्डियन पैसा हाल्दिनँ भनेर हामीलाई पैसा जे होस् दिनुभयो, हेल्प गर्नुभयो। नेपालीहरू जहाँ पनि एउटा होटलमा एउटा नेपाली चाहिँ हुने नै, यही होटलमा बसेको हामी। अनि नेपाली जहाँ पनि यहाँ त धेरै जस्तो नेपाली नै नेपाली हुने। अनि बाटोहरू पनि के कस्तो छ थाहा छैन। भ्यूहरू चाहिँ एकदम बब्बाल छ यहाँनिर। राइड एकदम रमाइलो भइरहेको छ। तपाईँहरूलाई कस्तो लागिरहेको छ मेरो भ्लग? योभन्दा पहिलो भ्लगमा चाहिँ मेरो साउन्ड नै आएन छ, साउन्ड बिना नै अपलोड भएछ। त्यो त मैले सबतिरबाट डिलिट पनि गरिसकेँ। अनि अहिले यसमा पनि रहेनछ साउन्ड, अनि त्यो भएर बल्ल भोइस ओभर गर्दैछु। त्यस रमाइलो लागिरहेको छ। जानको लागि अझै 200 कति 200-300 किलोमिटर छ अरे लामायुरीको बाटो। कारगिलबाट गयो भने 400 प्लस। कारगिलबाट जाँदाखेरि 2 दिन लाग्दो रहेछ भने यहाँबाट जाँदाखेरि एक दिन लाग्ने रहेछ। एक दिन लाग्ने बाटो नै जाऊँ भनेर हामी यहाँबाट होटलबाट निस्केको। हेरौँ के हुन्छ, कहाँसम्म पुगिन्छ, तपाईँहरूलाई अपडेट गर्छु है त। ठाउँको नाम पनि कस्तो कस्तो साथीहरू, जिन्दगीमा नसुनेको ठाउँहरू सबै। यो चाहिँ लाहोर कुमिर भिलेज हो के हो रे, घरहरू यति नै हो। 10वटा घर, 10-15वटा घरको भिलेज। अनि यस्तो यस्तो अनि माथि माथि डाँडा डाँडामा टक्क टक्क छ के। अनि यता त नेपाली त यति भेट्ने यति भेट्ने कुरै छोड्नु के। घर एउटा घरमा एकजना नेपाली होला, हर जग्गा नेपाली नेपाली काम गर्ने सब नेपालबाट आउनु रहेछ यहाँनिर। अनि यतातिर यो रोडको काम, कन्स्ट्रक्सन काम सब रोड यताउता सबतिर काम गर्ने पुरै नेपाली नेपाली के हरतिर। अनि कस्तो छुट्टै फिल हुने क्या नेपालीहरूलाई देख्दाखेरि पनि यहाँतिर अरूको देशमा आएर पनि नेपालीहरूलाई देख्न पाउँदा। तर बन्दै रहेछ क्या यो रोड। त्यतिर चाहिँ रुख बिरुवा हरियाली केही हुँदैन, केही हुँदैन, केही छैन होइन। योहरू अलिअलि छ नि हरियाली, यो सब आजभोलि मान्छेहरूले रोपेर यत्तिको भएको हो अरे होइन, नत्र भने केही छैन। पुरै सुक्खा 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 खण्डर, न पानी पर्छ यस्तो पहाड छ है, न रुख छ न केही छ। त्यस्तो माथि त्यो भिरमा पनि बस्ती छ। यत्तिको अलिअलि हरियाली छ क्या मान्छे भएहरूको ठाउँमा अलिअलि। साथीहरू यस्तो ठाउँमा हिँड्दाखेरि वासरुमको लागि चाहिँ लास्ट प्रब्लम हुने कि सब डाँडै डाँडा छ, केही छैन, रोड मात्र छ होइन। वासरुम जान चाहिँ झ्याउ हुने। अनि यहाँनिर चाहिँ ठ्याक्क बाटोमा वासरुम पायो अनि वासरुम गएर निस्किन थालेको। हेर्नु यस्तो छ भ्यूहरू, पुरै पहाडै पहाड पहाडै पहाड पहाडै पहाड पहाडै पहाड। 2-3 बजिसक्यो बाटोमै छौँ, गाह्रो छ हामीहरूलाई। पुग्नुपर्ने अझै कति टन्नै छ, लेह पुग्नुपर्ने टन्नै छ।
भ्यू यस्तो छ वरिपरि, पुरै पहाड पहाड पहाड, खण्डर के जैसे
खंडर जैसा दिख रहा है।
खंडर जैसा जगह पे है हम लोग। कोई भी एक्सेस नहीं है, ना इंटरनेट है, ना पानी है, ना खाने के लिए कुछ है।
खाने के लिए।
कस्तो खतरनाक ठाउँ हो बाफ्रे। खोला बिना पुल छ, यहाँ पानी नै रहेनछ फेरि। यतातिर चाहिँ रोड कन्डिसन राम्रो छ, उता गइसकेपछि कस्तो छ थाहा छैन। हेर्नु मान्छेहरू नै देख्दैन, केही देख्दैन, पुरै सुनसान एकान्त कहाँ हो कहाँ हो। हेलो हेलो, बच्चाहरूले त जाने हेलो हेलो भनिहाल्छ। के फल्छ होला यहाँ त, केही फल्दैन होला, सब इम्पोर्ट गरेर खानुपर्ने यहाँ त। कहिल्यै पानी पर्दैन भन्ने रोडमा पनि पानी परिरहेको त फेरि। हामी हिँड्न थालेपछि नाका नाका हान्यो पानीले।
2 दिन से बंद है रोड, दोनों बंद है 2 दिन से।
बाटो बन्द छ अरे साथीहरू,
अब कल के लिए आज ही रात को पता चलेगा 6-7 बजे।
6-7 बजे पता चलेगा।
हाँ, पता चलेगा 6-7 बजे।
और दो तीन लोग आए थे, वो कहाँ गए?
दो तीन लोग वो तो वापस चला गया।
हाँ। नहीं।
बम ब्लास्ट हुँदैछ अरे बाटोमा। यस्तो पहाड त्यो बम फोरेर मात्र रोड बन्द होला नि त, त्यही भएर।
त्यो माथिबाट गयो क्या त्यो?
हाँ सर, हाँ मैम।
लामायुरी किधर से जाना है?
हाँ।
लामा।
हाँ, लामायुरु इधर से जाती है ना, दो रोड है ना इधर से, एक लामायुरु एक एनडीपी रास्ता है ना, दो रास्ता है।
दोनों बन्द है
दोनों रास्ता से पहले रोड खुला है ना, पूरा ब्लास्टिंग लगा के है।
थोड़ी देर पहले तो बोल रहे थे खुला है।
नहीं नहीं, हम इधर ही है ना, किसने बोला मैम?
बाटो, 2 दिनदेखि बन्द छ अरे साथीहरू, गाह्रो पर्यो। फेरि फर्किनु पर्यो, हामी कति मिनट टाढा आइसक्यौँ।
वो लोग किधर गए?
देखो माँ।
भोलि बेलुका मात्र थाहा हुन्छ अरे, 2 दिनदेखि बन्द छ अरे। के गर्नु, अब फर्किनै पर्ने भयो कारगिल पुलिस। यहाँ आउन मात्र हुन्छ भन्ने त लागिरहेको थियो कि मलाई मनदेखि। अब यस्तो बन्द भएपछि के गर्नु, यो बाटो सर्टकटबाट जाऊँ, लामा एङ्ग्री हो कि भन्ने बाटो जाऊँ भनेर आएको, बाटै बन्द छ। माथि माथि हेर्नु गुम्बा कस्तो, जहाँ पनि गुम्बा आयो क्या यहाँ त पहाडको माथि माथि। ऊ त्यो पारि भिरको माथि पनि रहेछ। 50 किलोमिटरभन्दा पनि बढी टाढा आइसक्यो भने बाटो बन्द, बाटो बन्द भएर फेरि फर्किरहेछौँ हामी। फेरि होटल भएको ठाउँतिर जानुपर्छ जस्तो छ। कस्तो झ्याउ भयो भने छ्या। हामीहरू साथीहरू फोकटेमा 50 किलोमिटर जति हामी रङ साइड गयौँ। त्यो बाटो चाहिँ बम ब्लास्ट भइरहेको अरे होइन, बाटो बनाइरहेको छ अरे, त्यहाँबाट लेह जान सर्टकट पर्छ भनेर गएको भएन। कारगिलबाट जाँदाखेरि 400 किलोमिटरभन्दा पनि प्लस छ। अब चाहिँ कारगिलबाट जानुपर्ने हुन्छ। हामी चाहिँ फोकटेमा 50 किलोमिटरबाट जति गयो, फेरि 50 किलोमिटर जति फर्किने, पादुमबाट गएको, फेरि पादुम नै फर्केर त्यहाँबाट फेरि हामी कारगिलतिर जानेवाला छौँ। एकदम डेन्जर झ्याउ लागिरह। हाम्रो फोकटेमा टाइम लस भयो, उताबाट गएको भए चाहिँ 50 किलोमिटर हामी 100 किलोमिटर जति अगाडि पुग्नु सक्ने बेलामा यहीँ फर्किँदै हिँड्नु परिरहेको छ। तपाईँहरूलाई थाहा भइसक्यो हाम्रो फोकटमा 50 जाँदा 50 आउँदा 100 किलोमिटर जति लस भइसक्यो। फेरि ब्याक टु हामी पादुम पुगिसक्यौँ। अब पादुमबाट फेरि हामी उता कारगिल, अब पादुमबाट हामी उता कारगिलकोबाट जानुपर्ने हुन्छ। आज चाहिँ लेह पुग्न सकिँदैन, त्यहाँ जानको लागि 400 प्लस किलोमिटर छ, 3 बजिसक्यो अलरेडी। अनि माथि माथितिर हिउँ झरिरहेछ, पानी परिरहेको हल्का, मौसम पनि यस्तो च्यालेन्जिङ गरेर चिसो छ अरू दिनभन्दा, खासै पानी नपर्ने पनि आज पानी परिरहेको कि। अनि हिजो त हामी उता माथि माथिको त्यो भिरको बाटो, त्यो माथि त्यो पहाड पहाडको बाटो आएको थियौँ, देखिसक्नुभयो हिजोको भ्लगमा होइन। हिजो स्टे गरेको, पादुममा स्टे गरेको। अब हामी चाहिँ फेरि कारगिलको बाटो जानुपर्ने भयो। लास्ट दुःख भयो नि, लद्दाखमा दुःख पाइरहेको हामीहरूले, बाटो बन्द भएको कारणले गर्दा दुःख भयो। नत्र भने त्यो लामा याङ्रीको बाटो, लामा टाढो हो कि लामा याङ्रीको बाटो त हामी अलिक छिटो पुग्ने बाटो गइरहेको थियौँ, बाटै बन्द रहेछ। अब के गर्नु, फेरि ब्याक टु यहीँ हिजो बसेकै ठाउँमा आएर फेरि अर्को रुट जानुपर्ने भयो। साइड हो, साइड हो जाऊ, साइड हो जाऊ, साइड हो जाऊ।
ठाउँ चाहिँ एकदम बब्बाल छ साथीहरू, सास फेर्न गाह्रो भयो जस्तो हुने, अनि जाडो चाहिँ लास्टै जाडो हुने, हात खुट्टा चाहिँ झिङ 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 गरेर हात चिसोले, कस्तो चिसो पानी माथि माथितिर त हिउँ झरिरहेछ, लास्ट चिसो भइरह। एकदम च्यालेन्जिङवाला हुनेवाला छ यो राइड चाहिँ। बाटोहरू हेर्न सक्नुहुन्छ साथीहरू, ढुङ्गै ढुङ्गा, खोलै खोला, घन्थर घुन्थुर, कोही ठाउँ गहुँ पाक्न लाग्यो, कोही ठाउँ भर्खर भयो। यो ठाउँ कस्तो होला है? यो ठाउँ हेर्नु न साथीहरू, सेम स्विजरल्यान्ड जस्तो छ है। भिडियोतिर देखे यस्तै यस्तै लागिरहन्छ नि त स्विजरल्यान्ड, त्यस्तै लागिरह मलाई। गएको त छैन, युट्युबतिर देखेको घर। टोइलेट जाने भनेर आएको साथीहरू, यो घरभित्रै हो होइन टोइलेट त यो रे यहाँ। हे भगवान्, कस्तो खालको टोइलेट हो यो? यो घरभित्रै हो। हामी चाहिँ गयौँ यस्तै।
एकचोटि साथीहरू, यो चाहिँ घर है, अनि हामी चाहिँ यहाँ छौँ है। अनि यहाँ चाहिँ टोइलेट यस्तो यस्तो टोइलेट कहीँ देख्नुभएको छ तपाईँहरूले?
तपाईँहरूलाई थाहा नै छ हामी कस्तो ठाउँमा ट्राभल गरिरहेको छौँ, यस्तो भिड र पहाड होइन। यही घरभित्र यस्तो के वासरुम चाहिँ त्यस्तो रे, म त कहाँ परिरह। अनि हामीलाई यहाँ पानी परिरहेछ होइन, हल्का केही खाम भनेर त बाइक रोक्यो, बाइक यता छ। अनि हेर्नु यस्तो भिरको तल तल तलसम्म बाटो चाहिँ यस्तो छ, पानी यस्तो छ, लास्ट चिसो चिसो भएर मर्ला जस्तो भयो, लास्ट चिसो चिसो त चिसो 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 चिसो। वासरुम देख के बेहोस हो गई रे बहन तो देखा चुकी हूँ मैं, बहुत ठंडी है, यस्तो चिसो भयो, यस्तो चिसो भयो, कुरै छोड्नु। साथीहरू, वरिपरिको भ्यू कस्तो छ के छ तपाईँहरूले देखिसक्नुभयो। अनि चाहिँ हामीहरू चाहिँ यहाँ म्यागी खान थाल्यौँ। यस्तो चिसो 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 भइरहेन, म्यागी तातो तातो म्यागी खाएर हिँड्नुपर्ने छ। पानी परिरहेको छ, त्यो भएर मेरो मोटो भ्लग नआउन सक्छ। अब चाहिँ यस्तै अलिअलि हाल्छु। आज चाहिँ हामी पुग्नुपर्ने चाहिँ कार
कहाँ होला ल भन, guess the place, guess the place.
car भन्ने होइन के कहाँबाट के
कहाँ कहाँ कहाँ?
भन्दै के अरे भन्नु न।
कारगिल।
आज हामी चाहिँ पुग्नुपर्ने कारगिल, अझ टन्नै 200 किलोमिटरभन्दा नि बढी छ। पानी परिरहेछ अनि चिसो भएर बाइक हल्का कुदिरह, त्यो मान्छेलाई लेक लाग्छ जस्तो बाइकलाई पनि हल्का हल्का लेक लाग्ने रहेछ, त्यही पनि चलिरहेछ, त्यो ठुलो कुरा हो। कुदिरहेको छौँ, अझै टाइम लाग्नेवाला छ। यस्तै यस्तै भिडियो आउनेवाला छ कारगिल पुग्दासम्म। रेस्ट गरेकोहरू।
ऑमलेट दो प्लेन ऑमलेट, ऑमलेट अंडा ब्रेड, ऑमलेट ब्रेड, ठीक है। वो
के भयो त यस्तो?
के भयो? के हुँदैछ यहाँ?
के हुँदैछ?
काली माता हजुरको दर्शन पाऊँ काली माता,
कालीमा त चढ गई इधर। प्यारी हजुरकी प्यारी एन्ड हँसिली रसिली सुस्मिता अधिकारी, इधर फेस देखाइयो एक बार।
काली माता दर्शन दे दीजिए हमको।
हात कामेर आएको भिडियो बनाउने मान्छेको भिडियो।
म त जान्न हो कहीँ नि।
कहाँ छौँ रे अहिले हामी?
मलाई थाहा छैन, थाहा छैन।
हाय रे मैं तो थक गई।
भिडियो बना
यहाँ त हाल्ने हो त।
नगर न, नगर न साथी, दाँत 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 दुख्यो मेरो। नगर न, जाडो भयो कि म त जान्न हो कहीँ नि।
साथीहरू 7 बजिसक्यो, हामी चाहिँ पुग्नु पर्ने थियो कारगिल, 200 कति किलोमिटर थियो।
7 बजिसक्यो?
पानी परेको पऱ्यो, पानी परेको पऱ्यो, ननस्टप 8 बजीसम्म उज्यालो हुँदो रहेछ यता, हिजो ख्याल गरेको थिएँ मैले।
कहाँ उज्यालो छ त?
ननस्टप पानी परेको पऱ्यो गरेर यस्तो गाह्रो भएर हात यस्तो चिसो भएर लास्टै गाह्रो भएर अघि देखिसक्नु भयो सुसरितको हालत कस्तो भएको थियो। अब त म जान्न खोइ भन्ने हालत भएर यहाँ काटिदियो। अनि हामी यहाँभन्दा अगाडि जान सकेन, मोटो भ्लग नि खिच्न पाएन, बाटोतिर पानी पऱ्यो, लास्टै पानी पऱ्यो। अनि हामी चाहिँ अहिले यहाँ टेन्टमा बस्छौँ, टेन्ट पनि खतरा टेन्ट रहेछ है, डिलक्स टेन्ट।
मेरो त यस्तो भएर दाँत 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 बजेर दुखेर कस्तो भयो।
अनि अहिले यहाँ आएर लुगाहरू पनि चिसो भएको थियो, बिहा त जुत्ता त पुरै भिजाएको थियो। अनि न नेटवर्क छ न इन्टरनेट छ, केही छैन। आज चाहिँ डे 16 हो हाम्रो। अनि हामी चाहिँ आज चाहिँ पादुमदेखि यता,
पदुमदेखि भन न, कस्तो पादुम पादुम हो र।
पदुम।
नानी फेरि नपाद भनेर।
हामीहरू चाहिँ पदुमदेखि यहाँ अहिले कहाँनिर कारगिल पुग्न सकेन। कारगिल पुग्नको लागि चाहिँ अझै 120 किलो, 130 किलोमिटर बाँकी छ।
त्यो ठाउँको नाम के हो रे?
हामी रमदुम भन्ने ठाउँमा पुगेका छौँ।
रमदुम।
रमदुममा छौँ आज चाहिँ, रमदुममा बस्यौँ। बाहिर त उज्यालो छ, 8 बजीसम्म उज्यालो हुने रहेछ, 7 चाहिँ बजिसक्यो। लास्टै चिसो भएर यहाँ अगाडि गयो भने बस्ने ठाउँहरू छैन भनेर हामी चाहिँ यतै बस्यौँ। आजको भ्लग चाहिँ यति नै हुनेवाला छ। म अहिले बाहिरतिर निस्क्यो भने बाहिरको भ्यूहरू देखाउँछु कस्तो रहेछ।
कहीँ निस्किँदैन बाहिर तिमी।
चिसो भयो त्यही भएर बिस्तारै भित्र यस्तै सिधा भित्र बसिरह। बाँकी कुराहरू चाहिँ एकदम इन्ट्रेस्टिङ भइरहेछ आजको राइड। अप्ठ्यारो पनि भयो।
इन्ट्रेस्टिङ रे, इन्ट्रेस्टिङ भन्छ, एडभेन्चर भइरह, एडभेन्चरमा पनि आमा एडभेन्चरको काका भइरह।
चिसो चिसोले चिसोले एक ठाउँ अर्को ठाउँबाट जानुपर्ने बाटो बन्द भएर फर्केर 100 किलोमिटर।
फर्केर आयो।
हामी आज कारगिल पुग्थ्यो बिहानै, मजाले हिँडेको भए चाहिँ कारगिल पुग्नेवाला थियौँ। कारगिलै पुग्न पाएन, अर्को ठाउँबाट लेह जाने भनेर लेह जान पाएन। 2 दिन जसरी पनि 2 दिनै लाग्नेवाला छ हामीलाई। हामी अहिले चाहिँ लद्दाखको रमदुम भन्ने ठाउँमा छौँ। रमदुमबाट भोलि चाहिँ लेह जान्छौँ कारगिल हुँदै। हेर्न चाहिँ नभुल्नु होला, अरू नयाँ नयाँ अपडेटहरू आउँदैवाला छ।
फाइबरवाला ब्ल्याङ्केट।
साथीहरू तपाईँहरूलाई थाहा नै छ हामीहरू रमदुममा छौँ। पानी परे लद्दाखको रमदुममा छौँ। पानी परेर यहाँदेखि हामी कारगिल जानुपर्ने, जान पाएनौँ। राति भइसक्यो। अहिले चाहिँ खाना खान थालिसक्यौँ। यस्तो चिसो भएर, यस्तो चिसो भएर गाह्रो भएर टेन्टमा बसेर मस्त 9 बज्न थालिसक्यो। अहिले चाहिँ हामी 6, 7 बजे पुगेको थियो, 9 बज्न थालिसक्यो। अब चाहिँ खाना खान थाल्यौँ।
के के है इसमें?
आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? मोटो भ्लग चाहिँ धेरै खिच्न पाएन, यस्तै यस्तै अलिअलि भ्लगहरू खिचेको छु बाटोमा।
टमाटर है। खाने।
वरिपरि चाहिँ हिउँ परिरहेछ। भोलि बिहान देखाउँछु वरिपरिको भ्यू चाहिँ यस्तो बब्बाल छ होइन।
राइस।
भोलि चाहिँ हामी कारगिल हुँदै लेह जानेवाला छौँ।
राइस। मैं
आज चाहिँ अब खाना खान थालेको। आजको भ्लग चाहिँ मेरो यति नै हुन्छ।
एक बार ये।
बाँकी अब अर्को भ्लगमा भेटौँला। त कस्तो लाग्यो लाइक कमेन्ट गर्न चाहिँ नभुल्नु होला, ताकि तपाईँहरूले भनेको अनुसार मोटिभेट भएर भ्लग राम्रो बनाउन सकौँ। के कस्तो लाग्यो भन्नु है त। Bye bye.